इमेजको डिस्टेन्स चाहिँ मिररदेखि के हुन्छ? मिररदेखि इक्वल डिस्टेन्समा पर्छ भन्ने कुरा नै सबैभन्दा इम्पोर्टेन्ट लजिक। यो बुझ्नुभयो तपाईँहरूले सबै बुझ्नुहुन्छ, त्यो बुझ्नु भएन तपाईँहरूलाई बुझ्न गाह्रो हुन्छ। ठिक छ, यो क्वेसन हिजो हामीले कुरा गऱ्यौँ, आज यो क्वेसन कुरा गरौँ। ल, तल दिएको वर्डको ऐनामा देखिने आकृति कस्तो हुन्छ भनेको छ नेपालीमा। अङ्ग्रेजीमा choose the correct mirror image of the given word FROG भनेको छ। है ल, अब हजुरहरूलाई मैले हिजो के पढाएँ? यो ओ भन्ने जुन इङ्ग्लिस अल्फाबेट छ यसको मिरर इमेज सेम हुन्छ। मिरर इमेज सेम हुन्छ भनेपछि ओ त चेक गर्नै पर्यो। अब हजुरको मिरर कहाँ आउनु पर्यो? यतातिर हुनु पर्यो। यो प्रश्नमा हामीलाई के दिएन? मिरर दिएन। मिरर दिएन भनेको मिनिङ अब्जेक्टको राइट ह्यान्ड साइडतिर हामीले के राख्नुपर्छ? मिरर राख्नुपर्छ। त्यसो भए यो जीमा के छ? नजिक हुनुपर्छ मिररको नजिक। मिररको नजिक ओपन पार्ट चाहिँ मिररको नजिक हुनुपर्छ भनेपछि यस्तो हुनु। त्यस पछाडि के हुनु पर्यो? यस्तो हुनु। ओके, यस्तो खालको जी हुनु पर्यो। यस्तो खालको जी प्रत्येक अप्सनमा छ, तर एमा छ, बीमा छ, सीमा छ, तर कहाँ छैन? बीमा छ। ओके, अनि फेरि यो ओपन पार्ट यो क्लोज पार्ट भन्दा माथितिर अपतिर टपतिर के छ? ओपन पार्ट छ। त्यसो भने त्यो ओपन पार्ट टपमा हुनु पर्यो। यसमा के छ? डाउनमा छ। ए पनि के भयो? रङ भयो। सीमा पनि डाउनमा छ, सो रङ भयो। सो राइट एन्सर के रहेछ? बी रहेछ। कुरा बुझ्नु भएको छ कि छैन साथीहरू? त्यसो भए सबै लेटरहरूको मिरर इमेज के हुन्छ भनेर हजुरले खोजिरहनु पर्दैन। अब त्यो खोज्न लाग्यो भने के हुन्छ? तपाईँहरूको टाइम बढी कन्ज्युम हुन्छ। जति धेरै टाइम कन्ज्युम भयो के हुन्छ? तपाईँहरूलाई नम्बर अफ क्वेसन सल्भ गर्नको लागि कम क्वेसन्सहरू चाहिँ सल्भ गर्न सक्नुहुन्छ। त्यसो भएको कारण अरू साथीहरूले के गर्नुहुन्छ? प्रत्येक लेटरको मिरर इमेज खोजेर बस्नुहुन्छ। तपाईँहरूले के गर्ने? एउटा लेटरमा चेक गर्दै जाने। अझ मैले के भन्छु तपाईँहरूलाई, जुन लेटर यहाँ फरक छ फरक लेटरको चेक गर्दै जाने। त्यस पछाडि अब सबै तिन चारवटा अप्सनमा तिनवटा अप्सन इन्क्वायरी भइसक्यो एउटा लेटरको चेकबाट भनेपछि एउटा अप्सन मात्र राइट हुनु। त्यसरी चाहिँ त्यसो भए हाम्रो लागि के रहेछ? राइट एन्सर बी रहेछ। कुरा बुझ्नु भएको छ छैन साथीहरू? च्याट बक्समा फटाफट लेख्नुहोस् त। च्याट बक्समा लेख्नुहोस् त तपाईँहरूले, फटाफट लेख्नुहोस् है त। यस सर बुझिएको छ। नेक्स्ट अर्को क्वेसन होइन। ल अर्को क्वेसन हेर्नुहोस् त साथीहरू। RECUIT हो, मिरर इमेज हो, तर यो कहाँको हो? वर्ड। है त्यसो भए हाम्रो मिरर कहाँ हुनुपर्छ? यहाँनिर हाम्रो मिरर हुनुपर्छ। यो हाम्रो मिरर भयो। अब टीको त मिरर इमेज के हुन्छ? सेम हुन्छ। त्यसैले यो टी यहाँ यस्तो सेम हुन्छ। टी यस्तो खालको टी बी नम्बरमा छैन, आउट भयो। एन्ड डी नम्बरमा पनि छैन, पनि आउट। अब हामीलाई के चाहियो? सेकेन्ड लेटर र यहाँनिर सेकेन्ड लास्ट लेटर I छ। आईको मिरर इमेज सेम हुन्छ। आईको मिरर इमेज के हुन्छ? सेम हुन्छ। त्यसो भए आईको मिरर इमेज त सेम हो, त्यसो भए यहाँ दुवैमा सेम छ। त्यसपछि हामीलाई के चाहियो? युको पनि मिरर इमेज के हुन्छ? युको पनि मिरर इमेज सेम हुन्छ। यहाँ दुवैमा के छ? सेम छ। त्यस पछाडि के हुनुपर्छ? सीको ओपन पार्ट के हो? मिररतिर नजिक हो भनेपछि यसको इमेजमा पनि ओपन पार्ट मिररतिर यस्तो आउनुपर्छ। यस्तो खालको सी कहाँ छ? सी नम्बरमा छैन, उल्टो छ। So C out. Right answer के रहेछ? टाइम बढी लाग्छ भन्नुहोस् त? लाग्दैन। त्यसो भए त्यो पेपर फोल्ड गर्ने तरिकाभन्दा छिटो हुन्छ तपाईँहरूलाई कन्सेप्ट बुझ्नु पर्ने। अब पेपर फोल्ड गर्न लाग्यो भने कहाँ क्वेसन पेपर फोल्ड गर्न सुरु गर्नु पर्छ तपाईँहरूले। फोल्ड गर्नु पऱ्यो अनि के बन्यो हेर्नु पऱ्यो, टाइम बढी कन्ज्युम। त्यसो भए ती पेपर फोल्ड गरेर लाग्ने लजिकको जमाना गइसकेको छ। कुरा बुझ्नु भएको छ छैन? ल च्याट बक्समा फटाफट लेख्नुहोस् त र लाइभ हेर्ने साथीहरूले कमेन्ट गर्नुहोस् ल फेसबुक लाइभमा म तपाईँहरूको कमेन्ट पनि हेरिरहेको हुन्छु। ल यसमा के हुन्छ भन्नुहोस् त? यसमा के हुन्छ? यसको आन्सर कमेन्ट गर्नुहोस्। ल अब यसको मिरर यहाँनिर भयो, यहाँनिर मिरर। त्यसो भने यो ई कस्तो हुनुपर्छ? यस्तो हुनुपर्छ। यस्तो खालको ई कहाँ कहाँ छ? एमा छैन, ए आउट, बीमा छ, सीमा छ, डीमा छ। त्यसपछि सेकेन्ड लेटर हेर्नुहोस्, यो एल छ नि, यो एलको यो पार्ट मिररतिर हो भनेपछि सिधा लाइन हुनु पर्यो, मिररतिर यो पार्ट। यस्तो खालको लाइन यसमा छ, यसमा छ, यसमा छैन, अपोजिट छ, सो डी आउट हो। त्यस पछाडि पी छ, यो पी स्ट्रेट लाइन हो, यो यतापट्टि आएको कर्भ मिररको नजिक हो भनेपछि यसको इमेजमा नि मिररको नजिक यस्तो आउनुपर्छ। यस्तो खालको पी डीमा छैन, सीमा छ, so C is the right answer. ल सबैजनाले सी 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 भन्नुभएको छ। ल फटाफट कपी गर्नुहोस्। ल कुरा बुझ्नु भएको छ छैन साथीहरू? बुझ्नु भएको छ? यस लेख्नु छैन गर्नुहोस्। ल के हो, वायु सेवा निगमको अफिसरलाई सोधेको क्वेसन छ, राइट? ल देखिन्छ नि होइन? ल यसको मिरर यता हुनु पर्यो, यो डी कस्तो हुनु पर्यो, स्ट्रेट लाइन हुनु पर्यो, यसको कर्भ यता फर्केको, यस्तो खालको डी सीमा छैन, सी आउट, डीमा छैन, बी आउट। अब चाहियो कि ए, यो ए के छ, यतापट्टिको पार्ट यो जुन छ यो लाइन चाहिँ मिररको नजिक हो, त्यसपछि यो मिररको टाढा हो, अनि यो लाइन टाढा गएर यस्तो हुनुपर्छ। यस्तो खालको ए कहाँ छ? यो एमा छैन, किन? एमा जस्ट अपोजिट भयो, यो माथिपट्टि भएको यो जुन ए को टुप्पी छ यो डाउनपट्टि आइगयो त्यो आउट। सो त्यस्तो कहाँ छ? डी नम्बरमा छ। So D number is the right answer. कुरा बुझ्नु भएको छ छैन साथीहरू? च्याट बक्समा लेख्नुहोस् त, फटाफट लेख्नुहोस् है त। बुझ्नु भएको छ यस छैन लेख्नुहोस्, फटाफट च्याट बक्समा लेख्नुहोस् त। तपाईँहरू जति छिटो कमेन्ट गर्नुहुन्छ त्यति छिटो क्लास गर्नुहुन्छ है। ओके नेक्स्ट, अब अर्को क्वेसन हेर्नुहोस् है त। अर्को क्वेसन हेर्नुहोस् त। अब अघिसम्म के आइरहेको थियो? अघिसम्म चाहिँ हामीलाई भर्बलको मिरर इमेज पढिरहेको थियो अघिसम्म। अहिले के सुरु भयो? अहिले नन भर्बल सुरु है त। ल अब यसको आन्सर के हुन्छ? यसको मिरर यता दिइरहेको छ, त्यसो भने यो ट्राइङ्गल के हो? मिररको नजिक हो। मिररको नजिक भएपछि यो ट्राइङ्गल यस्तो हो। त्यस पछाडि के हो? स्ट्रेट लाइन हो। त्यस पछाडि के हो? अर्को भर्टिकल लाइन। यस्तो खालको चित्र कहाँ छ? एमा छैन ए आउट, सीमा अपोजिट छ मिलेन, डीमा स्लाइड छ मिलेन, so D number is the right answer. कुरा बुझ्नु भएको छ छैन साथीहरू? ल फटाफट च्याट बक्समा लेख्नुहोस् त, अलिक छिटो छिटो लेख्नुहोस् ल च्याट बक्समा, तपाईँहरूको कमेन्ट ढिला आयो कि। च्याट बक्समा लेख्नुहोस् त, खोइ लेख्नु भयो? यस सर, यस यस, ल ओके thank you. ल अब अर्को क्वेसन, यसको राइट आन्सर कुन हुन्छ भन्नुहोस् त। ल मिरर यता छ, यो जुन सर्कुलर पार्ट छ नन साइज, यो सर्कुलर पार्ट मिररको टाढा हो भनेपछि यो कहाँ हुनुपर्छ? यतापट्टि हुनुपर्छ, यो यतापट्टि हुनुपर्छ। त्यो सर्कुलर पार्ट त्यता हो, यसमा छैन, यसमा छैन, यसमा छ। सो राइट एन्सर के रहेछ? सी रहेछ। त्यसो भएर फरकपन के छ फिगरमा भन्ने कुरा चाहिँ हजुरले हेर्नुपर्छ। कुरा बुझ्नुभयो साथीहरू? कुरा बुझ्नु भएको छ कि छैन? च्याट बक्समा लेख्नुहोस् ल। अब म होइन सर अरू अरू कुरा पनि चेक गर्छु भने पाउनुहुन्छ तपाईँहरूले। यो सेन्टरमा भएको सर्कुलर पार्ट त सेन्टरमा भइहाल्छ, सबैमा सेन्टरमा, त्यो चेक गरेर काम लाग्छ? काम लाग्दैन। त्यस्तो कुराले हामीलाई के गर्छ? एक स्टेप पछाडि सोच्नको लागि बाध्य बनाउँछ। त्यसो भएको कारणले गर्दा अरूले भन्दा एक स्टेप अगाडि कसरी सोचिन्छ भन्ने कुरा चाहिँ हजुरले ख्याल गर्नु ल। अब यो लाइन हेर्नुहोस्, यो एरोहेड छ, एरोहेड कहाँ हो? मिररको नजिक हो र डाउनमा हो। एरोहेड कहाँ आउनुपर्छ? मिररको नजिक आउनुपर्छ यतापट्टि र डाउनमा हुनुपर्छ। त्यो भनेको यसमा छ, यसमा त छैन, हो कि है? त्यसो भएको कारणले गर्दा सी नम्बर चाहिँ राइट आन्सर। कुरा बुझ्नु भएको छ? ल च्याट बक्समा लेख्नुहोस् त, बुझ्नु भएको छ यस छैन लेख्नुहोस् ल। ल यसमा के गरिएको साथीहरू भन्नुहोस् त। यसमा ए यो सर्कुलर पार्ट के छ? डाउनवर्ड्सको कर्नरमा छ, भनेपछि यसको मिरर त यहाँ हो, भनेपछि यो सर्कल पार्ट के हुन्छ? मिररको नजिक डाउनवर्ड्स कर्नरमा हुनुपर्छ। यसमा छैन, यसमा अपमा छ, यसमा माथि छ, त्यसमा छ। है, C number is right answer. कुरा बुझ्नुभयो कि बुझ्नु भएन? फटाफट च्याट बक्समा लेख्नुहोस्। क्लासमा जोइन हुनुभएको साथीहरूले अनि जो जो साथीहरू फेसबुक लाइभ हेर्नु भएको छ उहाँहरूले फेसबुक लाइभको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् है त। ट्रिक मन परेको छ, बुझ्नु भएको छ, सजिलो लागिरहेछ भने एक सेयर गर्नुहोस् ल। एक सेयर गर्दाखेरि तपाईँहरूको खासै सम्पत्ति घट्दैन, तपाईँहरूलाई फाइदा हुन्छ, तपाईँ जस्तै अन्य साथीहरूले पढ्न पाउनुहुन्छ। कन्जुसाइ नगरिकन सेयर गर्नुहोस् है त। ल, मैले कति साथीहरूले सेयर गरिरहनु भएको छ भन्ने कुरा मैले तपाईँहरूलाई सेयर गर्नु चाहन्छु। ल, फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू, फटाफट कमेन्ट गर्नुहोस्। बुझ्नु भएको छ यस, बुझ्नु भएको छैन है त। ल, अघि बढौँ साथी, म तपाईँहरूको लाइभ हेर्दा तपाईँ कतिजना सेयर गर्नुभयो भने। ल, अफिसर 2079 12 फोरमा सोधेको क्वेसन हो। ल, यसमा हेर्नुहोस् त, यो कर्नरमा भएको जुन यो लाइन छ नि, यो लाइन के हुनुपर्छ? यस्तो खालको स्क्वायर हुनु पर्यो। अनि यो लाइन चाहिँ लेफ्ट बटमबाट राइट टपतिर स्लाइड भइरहेछ भनेपछि त्यसको इमेजमा कस्तो हुनुपर्छ? यो लाइन मिररको, यो पोइन्ट मिररको नजिक हो भनेपछि मिररको नजिक आउनु, मिररको नजिक आउनु पऱ्यो कि परेन? मिररको नजिक हो कि टाढा हो? टाढा हो, यहाँ आउनु पर्यो हो। त्यसपछि यो टाढा छ भने चाहिँ अझ टाढा भएर यसरी स्लाइड यस्तो खालको बी नम्बरमा छैन, सीमा छैन, डाउनमा छ, आउट भएको भएन भयो। अब तपाईँहरूले अर्को चेक गर्नु, राइट? अब अर्को चेक गर्दाखेरि यो सर्कल सेन्टरमा चाहिँ यसले खासै फरक पर्दैन हामीलाई हो। अब हामीले कुन हेर्नु पर्यो? यो रेक्ट्याङ्गल, यो रेक्ट्याङ्गल मिररको नजिक हो कि? यो रेक्ट्याङ्गल मिररको नजिक हो भने यसको इमेजमा कहाँ हुनुपर्छ? मिररको नजिक यता हुनुपर्छ, मिररको नजिक। अब हामीसँग यो र यो बाँकी छ। यो रेक्ट्याङ्गल मिररको नजिक हो, तर यो हाफको हाराहारीमा छ। यहाँ हेर्नुहोस् त, यो रेक्ट्याङ्गल तल छ कि डाउनवार्ड्समा, र त्यहाँ भनेको अप्सन यो, सो राइट एन्सर is option. कुरा बुझ्नु भएको छ साथीहरू? डी, ल डी कसले देख्यो? यो रेक्ट्याङ्गल यहाँ भएको रेक्ट्याङ्गल यहाँ तल पुग्छ, यता पुग्छ होला नि त होइन? त्यसो भए डी राइट एन्सर हुँदैन हेर्नु साथी, राइट एन्सर के हुन्छ? राइट एन्सर बी हुन्छ। कुरा बुझ्नु भएको छ कि छैन साथीहरू? च्याट बक्समा लेख्नुहोस् त, फटाफट लेख्नुहोस्। अर्को क्वेसनमा जाउँ है त। ल, सबैजनालाई मनपर्ने क्वेसन होइन यो, सबैजनालाई मनपर्ने, लोकसेवालाई पनि मनपर्ने क्वेसन। ल, यसको आन्सर के हुन्छ भन्नुहोस् त? यसको आन्सर हुन्छ यो। ओके, ल यसको आन्सर यो हुन्छ। यो कालो डट यो मिररको नजिक छ भने चाहिँ नजिक आउनु पऱ्यो, टपमा आउनु। यसको बटममा छ, त्यही पनि टाढा छ, यसको टपमा छ तर टाढा छ। So right answer is A. Okay, within सेकेन्डमा गर्न सक्नुहुन्छ है त। अब यो यस्तो पार्ट टाढा छ मिररको, यहाँ टाढा हुनु पऱ्यो। अनि यो डायगोनल ख्याल गर्नुपर्ने हो हामीले, यो डायगोनल। सो जसरी हेरे पनि हेर्नु, सबै कुरा चेक गर्नु पर्ने, सबै फिगरको सबै पार्ट चेक गर्नु पर्दैन। त्यसो गर्दा तपाईँले अहिले यहाँ पढ्दा चेक गर्नु, तर इक्जामिनेसनहरूमा तपाईँहरूले सबै पार्ट चेक गर्नु लाग्यो भने के हुन्छ, तपाईँहरूलाई तपाईँको साथीले जित्दिनु। त्यसो भए त्यसरी सोच्नु है त। कुरा बुझ्नु भएको छैन? यो अर्को सबैलाई मनपर्ने प्रश्न होइन। अब के छ यसमा? यसमा यो डाइस हो। अब यो डाइसको नजिकै चाहिँ यो दुईटा सर्कल छ, यो माथि भएको सर्कल त सबै हुन्छ, केही समस्या पर्ने। नजिक दुईटा सर्कल हुनुपर्छ, यो टाढा हो, टाढा हो, यो नजिक, यो नजिक। माथिको सर्कलले केही फरक पर्दैन, त्यसमा चाहिँ यो जहाँ छ त्यसको इमेज पनि त्यहीँ हुन्छ, यो यहीँ हुने हो, यसले खासै चेन्ज ल्याउँदैन। अब कुरा रह्यो ट्राइङ्गल, यो ट्राइङ्गल हेर्नुहोस्, यो ट्राइङ्गल यस्तो छ, माथि यसको भर्टेक्स माथि बढी भएको छ, यो उल्टो भएको छ, भर्टेक्स तल आएको छ। So D number out, C number is the right answer.
कुरा बुझ्नु भएको छ छैन साथीहरू? च्याट बक्समा लेख्नुहोस् त, बुझ्नु भएको छ छैन नो लेख्नुहोस्, फटाफट लेख्नुहोस् ल। तपाईँहरू एक्टिभ हुनु पऱ्यो। फेसबुक लाइभ हेर्नुभएको साथीहरूले फेसबुक लाइभमा कमेन्ट गर्नुहोस् त र फटाफट सेयर, लाइभ सेयर गर्नुहोस् है त। तपाईँहरूको लागि भनेर यो लाइभ गरिएको, तपाईँहरूले सेयर गरिदिनु भयो भने त मजा भएन नि, भयो त भन्नुहोस् त, मजा भएन। त्यसो भएर हजुरले लाइभ सेयर गर्नु हो। जम्मा भर्खर 17 सेयर मात्र भएको छ, अलि धेरै सेयर गर्नु त साथीहरू, कमसेकम यो लाइभ सेयर गरेर 50 पुऱ्याइदिनुहोस्। तपाईँको 50 लाइभ सेयर नै 100 सयजनाले हेर्नु भने के हुन्छ? 100 इन्टु 50, 50,000 साथीहरूले लाइभ हेर्नु पाउनुहुन्छ, पढ्न पाउनुहुन्छ होइन? ल अर्को क्वेसन हेर्नुहोस्। ल अब हेर्नुहोस् त, यो स्ट्रेट लाइन को यो एरो हेड टपतिर छ भने चाहिँ यसको इमेजमा पनि टप हुन्छ। यो त बटममा आयो भन्ने कुरा भएन, यो स्लाइड भयो भन्ने कुरा भएन, यो स्लाइड भयो भन्ने कुरा भएन, हो कि होइन भन्नुहोस् त? हो नि होइन? हो कि होइन भन्नुहोस्। अब त्यसो भए ए पनि होइन, सी पनि होइन, डी पनि होइन भने राइट आन्सर कुन हो? डी हो। अरू केही कुरा चेक गर्नुपर्छ? पर्छ भन्नुहोस् त, पर्छ भने भन्नुहोस् ल, म अर्को पार्ट पनि चेक गरिदिन्छु, तर मलाई जहाँसम्म लाग्छ पर्दैन, तपाईँले बुझ्नु भएको छ हो। अब यो चित्र देखिन्छ कि देखिँदैन? लुम्बिनी प्रदेश सायद चौथो तहमा 2079 सोधेको प्रश्न हो। सायद अलिअलि चाहिँ देखिन्छ होला, म यसलाई छोडिदिन्छु ल। अब हेर्नुहोस्, यहाँनिर यस्तो के छ? स्क्वायर बक्स छ, त्यसपछि यहाँ सर्कल छ, सर्कल पुरै कलर गरेको छ, यहाँबाट यस्तो एउटा लाइन आएको छ, यस्तो छ, यहाँ एउटा एरो यस्तो छ, अनि यहाँ अर्को यस्तो छ, यस्तो एरो छ हो। अब त्यसो भने यो सर्कल यो मिररभन्दा टाढा हो, सर्कल मिररभन्दा टाढा हो भने इमेजमा पनि सबै के हुन्छ? मिररभन्दा टाढा हुनुपर्छ र टपमा हुनुपर्छ। यो कहाँ छ? बटममा छ आउट। यो कहाँ छ? बटममा छ आउट, त्यो टपमा छ। के त्यस पछाडि यो जुन लाइन छ, यो लाइन के हो? मिररको नजिक हो भने चाहिँ यहाँ पनि यो लाइन यसरी मिररको नजिक आउनुपर्छ। मिररको नजिक कहाँ छ? यसमा पनि छ, यसमा पनि छ, हो। अब यो लाइन चाहिँ मिररको टाढा गएको के? मिररको कता गयो? टाढा, यो टाढातिर गएको। यहाँबाट यो के हुनु पर्यो? यस्तो टाढा हुनुपर्छ हो। यो मिररको नजिक आइरहेको छ, आउट। राइट आन्सर के हो? डी। कुरा बुझ्नु भएको छ कि छैन? ल ओके, सबैले डी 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 कमेन्ट गर्नुभएको छ, सबैलाई thank you है त। ल फटाफट कमेन्ट गर्नु भने मजा आउँछ। ल नासु 2078 430मा सोधेको क्वेसन छ हो। अब यसमा के छ? यसमा यो भर्टिकल लाइन हो कि 1 2 3 4 5, पाँचवटा सर्कलले केही फरक पार्दैन। यो के छ? यो सर्कल के छ? मिररको नजिक छ भने चाहिँ यहाँ पनि के हुनु पर्यो? मिररको नजिक सर्कल हुनु। मिररको नजिक एउटा मात्र सर्कल कहाँ छ? अप्सन एमा छ, अप्सन बीमा छ, तर माथि छ, यो सेन्टर पोइन्टमा छ, बिचमा के छ? यो सर्कल छ। त्यसो भएर बी आउट, यो तल आयो, यो आउट, यो अझ झनै तल। राइट एन्सर के हो? बी, सरी ए। कुरा बुझ्नु भएको छ? कुरा बुझ्नु भएको छ छैन साथीहरू? फटाफट च्याट बक्समा लेख्नुहोस् त। कमेन्ट, सरी फेसबुक लाइभ हेर्ने साथीहरूले पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। र साथीहरू फटाफट सेयर गर्नुहोस् है, तपाईँहरूको सेयर कम हो, अघि हेर्दा र अहिले हेर्दा जम्मा एक सेयर मात्र बढेको छ, त्यसो भए कम्तीमा 50 सेयर हुन्छ। नेक्स्ट कुरा बुझ्नु भएको छैन? ल यो प्रश्नमा हेर्नुहोस् त, यसमा तपाईँहरूलाई झुक्क्याउन सक्छ, यसमा तपाईँहरूलाई झुक्क्याउन सक्छ। किन? अघिसम्म अब्जेक्टको राइट ह्यान्ड साइडतिर मिरर दिएको थियो, अहिले कता दियो? अहिले लेफ्ट ह्यान्ड साइडतिर मिरर दिइरहेको छ। यसो भएको कारणले गर्दा मैले तपाईँहरूलाई कन्सेप्ट पढाएर के भनेको छु? मिरर कहिले अब्जेक्टको राइट ह्यान्ड साइडमा दिन सक्छ, कहिले मिरर लेफ्टमा दिन सक्छ। तर कहिलेकाहीँ लोकसेवाले के गर्छ? मिररै दिँदैन। मिररै दिएन भने चाहिँ कता राख्ने? राइट ह्यान्ड साइडमा मिरर राखेर सल्भ गर्ने। अब मिरर दिएको छ भने त तपाईँहरूले जता दिएको छ त्यता राखेर तपाईँहरूले के गर्नुहुन्छ? सल्भ गरिहाल्नुहुन्छ। कुरा बुझ्नुभयो? मिरर अहिले कहाँ छ? लेफ्टतिर छ। मिरर लेफ्टतिर छ भने चाहिँ इमेज पनि कहाँ बन्छ? लेफ्टमा बन्छ। अब मिरर यहाँ छ, मिररको नजिक चाहिँ के हो? यो ट्राइङ्गल यस्तो बन्नु पर्यो, एकदम ध्यान दिएर सुन्नु होला। त्यस पछाडि यस्तो बन्नु पर्यो हो।
यो जुन कलर गरेको पार्ट छ, कलर गरेको पार्ट मिररको नजिक छ कि टाढा छ? मिररको नजिक छ भनेपछि कलर गरेको पार्ट यता आउनु पर्यो, मिररको नजिक यता आउनु पर्यो। यो चाहिँ कलर गरेको पार्ट मिररको नजिक आउनु पर्यो। यसमा उल्टो छ, मिल्ने कुरा भएन, मिररको टाढा छ, मिररको टाढा छ, मिररको नजिक भनेको एमा छ, सो A is the right answer. कुरा बुझ्नु भएको छ छैन साथीहरू? च्याट बक्समा लेख्नुहोस् त, फटाफट च्याट बक्समा लेख्नुहोस् त। ल च्याट बक्समा लेख्नुहोस् है, तपाईँहरू एक्टिभ हुनुहुन्छ, फटाफट लेख्नुहोस्। ओके नेक्स्ट, ल यो अर्को तपाईँहरूलाई मनपर्ने क्वेसन आएछ जस्तो हो। यसको मिरर कता छ? राइट ह्यान्ड साइडमा मिरर छ हो, मिरर राइट ह्यान्ड साइडमा छ भनेपछि अब के हुन्छ? अब यो सर्कुलर पार्टले खासै फरक पार्दैन, माथि सर्कल माथि हुनुपर्छ, यो तल आयो आउट, यो पनि सर्कल तल आयो आउट हो। यो जुन हातमा त्रिशुल लिएको छ नि, हातमा त्रिशुल लिएको भनेको मिररको कता हो? टाढा हो। मिररको टाढा हातमा त्रिशुल लिइरहेछ भने इमेजमा नि के हुनुपर्छ? मिररको टाढा हातमा त्रिशुल लिनुपर्छ। टाढा लिएको यो हो, यसले त नजिक ल्याएछ, तपाईँले त्रिशुल के बनायो? उल्टो बनायो होइन, बदमास भएछ, त्रिशुलै उल्टो बनायो। ल त्यसो भएको कारणले गर्दा number B is the right answer. कुरा बुझ्नु भएको छ साथीहरू? ल फटाफट च्याट बक्समा लेख्नुहोस्। ल फटाफट सेयर गरौँ न साथीहरू, फेसबुक लाइभ सेयर गर्नुहोस् है त। लाइभ हेर्ने साथीले पनि सेयर गर्नुहोस्, तपाईँहरूले सेयर गर्नु हुँदैन भन्ने लेखाएको छैन नि त होइन, सबैजनाले सेयर गर्नुहोस्। ल कुरा बुझ्नु भएको छ कि छैन साथीहरू? फटाफट च्याट बक्समा लेख्नुहोस् त। कुरा बुझ्नु भएको छ कि छैन? फटाफट च्याट बक्समा लेख्नुहोस् है त। ओके ल अघि बढौँ, कुरा बुझ्नु भएको छ। ल अब यसमा के गर्यो? यसमा हेर्नुहोस्, यसमा के छ? यो मिररको नजिक टेम्पल छ, मिररको नजिक टेम्पल हो, मिररको नजिक टेम्पल हो, मिररको नजिक टेम्पल हो, मिररको नजिक टेम्पल, राइट। त्यस पछाडि यसमा फरक पनि के छ? यो माथिको फ्ल्याग छ नि, यो फ्ल्याग चाहिँ के छ? मिररतिर आएको छ भनेपछि इमेजमा नि मिररतिर आउनुपर्छ। यो उता अपोजिटतिर गयो, यो नि अपोजिटतिर गयो, हो कि होइन? हो कि होइन भन्नुहोस् त? हो नि। ल अब त्यस पछाडि यो मिररको साइडमा भएको अब्जेक्टलाई हेर्नुहोस्। यो अब्जेक्ट के छ? यो यस्तो भएर यतातिर मिररतिर गइरहेछ भनेपछि यसको इमेजमा नि के आउनुपर्छ? यो पार्ट जुन छ यसरी यो हाँगा फिजारिएको पार्ट यसरी कर्भ भएर मिररतिर आइरहेको छ कि छैन? यसको इमेजमा पनि कर्भ भएर मिररतिर आउनुपर्छ। यसको के भइरहेछ? उता मिररको अपोजिटतिर गइरहेछ, यता मिररतिर आउनु पर्छ, यता आइरहेछ। ए नम्बर के हो? Right answer. ए ल फटाफट बुझ्नु भएको छ होइन? कुरा बुझ्नु भएको छ कि छैन? है फटाफट। अब यो त तपाईँहरूलाई मैले कन्सेप्ट पढाउँदै पढाएको क्वेसन होइन, तर यसो के छ? मिरर यता लेफ्टतिर छ, मिरर लेफ्टमा छ भनेपछि त इमेज पनि लेफ्टमा आउनु पर्यो। त्यसो हुँदाखेरि अब यहाँ हेर्नुहोस्, यो सर्कल टप कर्नरमा छ तर मिररको नजिक छ भनेपछि यहाँ पनि के आउनुपर्छ? यस्तो खालको स्क्वायर बक्सको टप कर्नरमा मिररको नजिक चाहिँ के आउनुपर्छ? सर्कल। यो टाढा छ, यो टाढा छ, यो टाढा छ, आउट सी नम्बर राइट आन्सर नजिक छ, हो कि होइन भन्नुहोस् त? च्याट बक्समा लेख्नुहोस् है, फटाफट लेख्नुहोस्। कुरा बुझ्नु भएको छ छैन साथीहरू? यस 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 ल कमेन्ट फटाफट है, एक्टिभ हुनु। ल ल यसमा भन्नुहोस् त, अब यसमा मिरर दिएको छैन। अब मिरर दिएको छैन भनेपछि के गर्नु पर्यो हामीले? राइट ह्यान्ड साइडमा यसरी मिरर बनाउनु पर्यो। ल मिरर होइन। अब यो ओन्ली स्क्वायर, यसमा डायगोनल ड्र गरेको छ, टपमा छ मिररको नजिक छ भने यहाँ टपमा यसरी बन्नु पर्यो, मिररको नजिक बन्नु पर्यो। यसमा त्यस्तो छैन, यसमा त्यस्तो छैन, बी र सी चाइन्स छ। अब तपाईँहरूले यो डायगोनललाई हेर्नुहोस्, यो डायगोनललाई हेर्नुहोस्, यो डायगोनल छ, यो डायगोनल के छ? यो डायगोनल चाहिँ मिररको नजिकतिर चाहिँ लाई मैले बटम माने, मिररको माथिल्लोतिर टाढालाई चाहिँ मैले टप मानेपछि यो के हो? यो राइट ह्यान्ड साइडको बटमबाट लेफ्टतिर के भइरहेछ? के भइरहेछ? स्लोपिङ भइरहेछ। भनेपछि यसको डायगोनल पनि के हुनुपर्छ? यसको डायगोनल पनि मिररको नजिकबाट टाढातिर के हुनुपर्छ? स्लोपिङ अप हुनुपर्छ। यहाँ पनि सेम छ, त्यहाँ पनि सेम छ। ओके, त्यसले खासै फरक पारेन। ल, अर्को कुरा हेर्नुहोस्, यो जुन लाइन छ, यो लाइन यो के छ? टपबाट बटमबाट टपतिर मिररतिर स्लान्टिङ भइरहेछ। यस्तो खालको लाइन बी नम्बरमा त छैन, छ त भन्नुहोस् त? छैन। अनि फेरि के छ? मिररको नजिक छ, त्यो भनेको लाइन यहाँनिर छ बी नम्बर। अनि जुन यो लाइन छ, यो लाइन भनेको यहाँ कहाँ आउँछ? यहाँ। सो राइट एन्सर के रहेछ? डी नम्बर रहेछ। ओके भन्नुहोस् त साथीहरू, कुरा बुझ्नु भएको छ कि छैन? अलिक धेरै लाइनहरू छैन सर, एकदम ख्याल गर्नु। कुरा बुझ्नु भएको छ? फटाफट च्याट बक्समा लेख्नुहोस्। बुझ्नु भएको छ यस लेख्नुहोस्, बुझ्नु भएको छ नो लेख्नुहोस् है त। होइन साथीहरू, ल लेख्नुहोस् त, यस यस लेख्नुहोस्, ल फटाफट लेख्नुहोस् ल च्याट बक्समा। ल अब लाइभ सेयर गर्ने नि साथीहरू, खालि पढ्ने मात्र होइन, तपाईँले यसो साथीहरूलाई पढ्ने मौका दिनुहोस् है। ल ल हेर्नुहोस्, अब यो घडीमा के भनेको कति बजेको छ? घडीमा 7 बजेर 10 11 12 13 मिनट गएको छ। कति गएको छ? 7 बजेर 13 मिनट गएको छ। 7 बजेर 13 मिनट गएको छ भने कतिबाट घटाउने? 12:60बाट, 12 बजेबाट घटाउने। अब घट्दैन थाहा छ तपाईँहरूलाई, त्यसो भने के गर्नु पर्यो? बरो दिनु। त्यसो गर्दा यहाँ के भयो? 11:60 भयो। किन 12ले एक बरो दिनु भनेको यो त आवर हो, यो मिनट हो। 1 hour equals to 1 hour equals to कति हुन्छ भन्नुहोस् त साथीहरू? 1 hour equals to कति हुन्छ? 60 minute. 1 hour equals to 1 hour equals to 60 minute हुन्छ। त्यसो भएर आवरले मिनटलाई 1 बरो दिनु भनेको, सापट्टि दिनु भनेको कति हो? 60 मिनट दिएको छ। 11:60 भयो। हेर्नुहोस् त, ल 11:60, 11:60बाट कति घटाउने? 7:13 घटाउने। ल 10 माइनस 3 कति हुन्छ भन्नुहोस् त? 7। 5 माइनस 1 कति हुन्छ? 4 डट। 11 माइनस 7 कति भयो भन्नुहोस् त? 4। भनेपछि 4 कति हुनु पर्यो? 4:47 हुनु। 4:47, यसमा 4:47 भएको छ? छैन। यसमा छ? छैन। यसमा छ। अब सी र डी मध्ये छ। यो कति हो? 45 हो, यो 50 हो, यहाँ 51 52 53 भएको छ। यहाँ यो के हो? यो 45 46 47, डी नम्बरमा छ। Okay, so right answer is D. Okay होइन साथीहरू, कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस्। मैले हजुरहरूलाई कन्सेप्टमा के पढाएको छु? यदि वाच दिएको छ भने चाहे त्यो टाइम लेखेर दियोस् अथवा त्यो के लेखेर दियोस् अथवा त्यो चाहिँ टाइम नलेखिकन फिगरमा दियोस्, के गर्ने? 12 बजेबाट सब्ट्र्याक्ट गर्ने। किन 12 बजेबाट सब्ट्र्याक्ट गर्नुपर्छ भन्ने कुरा थाहा पाउनलाई के गर्नु पर्यो? हिजोको भिडियो है त, कन्सेप्ट पढाएको। ल अब यसमा भन्नुहोस् त, यसको राइट एन्सर कुन हुन्छ? ल अब यो सर्कलले खासै फरक पार्दैन, यसको मिरर दिएको छैन भने चाहिँ मिरर राइट एन्सर आइन्छ। यता मिरर छ हो। ल अब यो स्क्वायर डाउनमा हो, मिररको टाढा हो भनेपछि स्क्वायर डाउनमा मिररको टाढा, यसमा छैन यो आउट, डाउनमा मिररको नजिक छ, डाउनमा मिररको टाढा छ। ल अब यो ट्राइङ्गल हेर्नुहोस्, यो ट्राइङ्गलको भर्टेक्स अलिक चुच्चो पार्ट तलतिर छ भनेपछि मिररको नजिक छ, मिररको नजिक चुच्चो पार्ट तलतिर यसमा हो, तर यसमा चुच्चो पार्ट माथिरै छ। B out. So B number is the right answer. तपाईँहरूलाई जुन फिगर हेर्दाखेरि सजिलै मिरर इमेज निकाल्न सजिलो हुन्छ नि, त्यस्तो फिगरलाई हेर्नुहोस् तपाईँहरूले।
जुन फिगर हेर्दा तपाईँलाई नै कन्फ्युज हुन्छ नि, त्यस्तो फिगर नहेर्नुहोस्, किन तपाईँलाई चाहिएको आन्सर हो कि होइन भन्नुहोस् त। कुरा बुझ्नु भएको छ कि छैन साथीहरू? च्याट बक्समा लेख्नुहोस्, फटाफट लेख्नुहोस्। ल अब यो चित्र बुझिन्छ होइन? यो चित्र बुझ्छ कि बुझ्दैन? अब नबुझेर केही फरक पर्दैन, एउटा अर्को हेर्नु। ए यहाँ हेर्नुहोस्, मिररको नजिक सर्कल हो, मिररको नजिक, मिररको नजिक, मिररको टाढा, मिररको नजिक। यो सर्कुलर पार्ट यहाँ माथि छ टपमा, यसको डाउन आयो आउट, राइट हो। अब के हेर्नु पर्यो? अब चाहिँ हामीलाई ध्यान दिनु पर्यो। अब हामीले यस्तो लाइन, यहाँ लाइन के छ? यहाँ होरिजेन्टल लाइनहरू ड्र गरेको छ, यहाँ के छ? यहाँ भर्टिकल लाइन ड्र गरेको छ, be out. So right answer के हो? इमेज। होरिजेन्टल लाइनको मिरर इमेज होरिजेन्टल नै हुन्छ, भर्टिकल लाइनको मिरर इमेज के हुन्छ? भर्टिकल नै हुन्छ, नो चेन्ज लाइन हो कि होइन भन्नुहोस् त। कुरा बुझ्नु हो कि बुझ्नु साथीहरू? च्याट बक्समा लेख्नुहोस् त, फटाफट लेख्नुहोस्। लेख्नुभयो त च्याट बक्समा? ल लेख्नुहोस् है। ल यस सर, यस सर, ल अलि फटाफट च्याट बक्समा ल एक्टिभ हुनु पऱ्यो कि, जसले छिटो छिटो एसएस लेख्नुहुन्छ उहाँहरू एक्टिभ हुनुहुन्छ भनेर भन्छ है। यस सर, यस, ल फटाफट लेख्नुहोस्। अब हेर्नुहोस्, यहाँ टपमा हो यो सर्कल, तर मिररको नजिक हो भनेपछि यसको इमेजमा नि के हुनुपर्छ? सर्कल टपमा हुनुपर्छ, मिररको नजिक। यसमा छ, तर यसमा पनि छ, तर यो सर्कल कलर गरेको सर्कल यहाँ डाउनमा छ, सो यो आउट। यसमा छ, यसमा छ, तर के छ? सर्कल टाढा छ, मिररको नजिक हुनुपर्ने, मिररको टाढा, पल्लो कुनामा छ कि छैन कर्नरमा, यसरी त है त। यो कुरा बुझ्नु। अब हामीलाई के भयो? अप्सन बी र अप्सन डी क्यान्सल भयो। अब सी ए र सीमा हेर्नुपर्ने छ। ए र सीमा हेर्दा यही सर्कल हेर्नुहोस्, अरू किन हेर्नुहोस्, यो सर्कल मिररको नजिक तर बटममा, मिररको नजिक तर बटम, मिररको नजिक बटममा, मिररको नजिक बटममा सेम छ। ल यो लाइन हेर्नुहोस् त, यो लाइन मिररको टाढा हो तर एरो मासतिर, मिररको टाढा एरो मासतिर, मिररको टाढा एरो मासतिर। ल त्यो पनि मिलिरहेको छ होइन। यहाँ सर्कल छ, सर्कलको सेम हुन्छ। सर्कललाई यहाँ चार भागमा विभाजन गरेको छ। चार भागमा विभाजन गरेको मध्ये मिररको टाढा टाढा चाहिँ भएको पार्ट यो कलर गरेको छ। यहाँ पनि के हुनु पर्यो? मिररको टाढा कलर गर्नु पर्यो। त्यो पनि कहाँ गरेको छ? यो पोइन्ट भागमा गरेको छ। मैले 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर दिएँ भने 4 नम्बर भागमा कलर गरेँ होइन, एन्टी क्लकवाइज। त्यसो भने यो भागमा कलर गर्दा यहाँ आउनु पर्यो, भनेको 4 भनेको यहाँनिर छ, यहाँ 2 छ, यो भागमा कलर गरेको छ भने इमेजमा 2मा आउनु पऱ्यो पऱ्यो। यो कहाँ छ? यो 3मा कलर गरेको छ, यो आउट। यसो भएको कारण राइट एन्सर के हो? ए कुरा बुझ्नु भएको छ कि साथीहरू? फटाफट च्याट बक्समा लेख्नुहोस् त। ल कोही लेख्नु भयो? ल फटाफट लेख्नुहोस् है, च्याट बक्समा लेख्नुहोस्। ल अब मजाले लेख्नुहोस् च्याट बक्समा। ल अब यसरी मिरर इमेज के भयो? समाप्त भयो। दुई खालको मिरर इमेज छ, एउटा कस्तो? एउटा भर्बलको मिरर इमेज सक्यो, अर्को कहाँको सक्यो? नन भर्बलको मिरर इमेज सक्यो। कुरा बुझ्नुभयो? अब हामी सुरु गर्छौँ कि वाटर इमेजको बारेमा कुरा गर्छौँ। अब मिरर इमेज र वाटर इमेजको कन्सेप्ट सेम, मिरर इमेज र वाटर इमेजको के हो? Concept same. त्यसो भए मिरर इमेज र वाटर इमेजको कन्सेप्ट सेम हो भने के गर्नु पर्यो? अब ध्यान दिनु पर्यो तपाईँहरूले है त। मिरर इमेज र वाटर इमेजको कन्सेप्ट सेम। अब तपाईँहरूले ध्यान दिनु ल, अब ध्यान दिएर सुन्नुहोस्। मिरर इमेज र वाटर इमेजमा फरक के त? मिरर इमेज र वाटर इमेजमा फरक भनेको मिरर के हुन्छ? मिरर इमेज र वाटर इमेजमा फरक भनेको मिरर के हुन्छ भन्नुहोस् त? मिरर चाहिँ जमिनसँग पर्पेन्डिकुलर हुन्छ। मिरर के हुन्छ? जमिनसँग पर्पेन्डिकुलर हुन्छ। मिरर जमिनसँग पर्पेन्डिकुलर हुन्छ भन्नुको मिनिङ के हो? मिरर जमिनसँग पर्पेन्डिकुलर हुन्छ भन्नुको मिनिङ यो जमिनसँग मिररले बनाउने एङ्गल कोण 90 डिग्री हुन्छ भन्नु। नेपालीमा पर्पेन्डिकुलर हुन्छ भन्नुको मिनिङ के हो? लम्ब हुन्छ भनेको हैन। दुईवटा लाइनलाई त्यतिखेर मात्र हामी लम्ब रेखाहरू भन्छौँ, जुन बेला ती दुईवटा रेखाहरूले बनाउने कोण के हुन्छ?
एक्ज्याक्टली पर्पेन्डिकुलर हुन्छ। हो कि होइन भन्नुहोस् त? यसो भएको कारणले गर्दा मिरर इमेजमा मिरर के हुन्छ? मिरर चाहिँ जमिनसँग पर्पेन्डिकुलर हुन्छ। अब तपाईँको वाटर इमेज जो छ, कुन इमेज? Water image. Water इमेजमा चाहिँ के हुन्छ भने त्यही मिरर हो, तर के हुन्छ? जमिनसँग प्यारलल हुन्छ। जमिनसँग प्यारलल हुन्छ भन्नुको मिनिङ के हो? जमिनसँग समानान्तर हुन्छ भने, जमिनसँग के हुन्छ? समानान्तर हुन्छ भने। त्यसो भएको कारणले गर्दा सुन्नुहोस्, त्यसो भएको कारणले गर्दा मिरर इमेज र वाटर इमेजमा फरक के हो भने मिरर इमेजमा mirror perpendicular to the surface हुन्छ, वाटर इमेजमा के हुन्छ? त्यही मिररलाई हामीले जमिनसँग प्यारलल हुने राखिदिने, त्यसैलाई हामीले के भन्ने हो? Water image. त्यसो भएर मिरर इमेज र वाटर इमेजको फरक यति हो, मिरर इमेजमा मिरर जमिनसँग पर्पेन्डिकुलर हुने राखिएको हुन्छ, वाटर इमेजमा त्यही मिररलाई जमिनसँग समानान्तर हुने राखेको हुन्छ। समानान्तर भनेको के हो त? प्यारलल हुने गरी राखिएको हुन्छ भने। अब प्यारलल भनेको कस्तो जात हो भन्नुहोस् त? प्यारलल भनेको कस्तो जात? प्यारलल भनेको कस्तो हो अरे? कमेन्टमा लेख्नुहोस् त, प्यारलल भनेको कस्तो हो? दुईवटा सिधा रेखा, के? दुईवटा सिधा रेखा, दुईवटा सिधा रेखाहरू यति बेला समानान्तर हुन्छ जति बेला तिनीहरूलाई जति लामो समयसम्म, जति टाढासम्म प्रड्युस गर्दा पनि के हुँदैन, तिनीहरू एक आपसमा भेट हुँदैन, होइन? यसलाई हामीले के भन्ने? प्यारलल लाइन भन्ने। यो दुईटा रेखालाई तपाईँहरूले जति प्रड्युस गर्नुहोस्, तर प्रड्युस गर्दा that should be produce on a straight भनेको त्यो लाइनहरू के हुनुपर्छ? सिधा हुने गरी प्रड्युस गर्नुपर्छ। अब कोही मान्छेले यस्तो कर्भ हुने गरी, बाङ्गो हुने गरी प्रड्युस गरेर ल्याएर मिलाइदियो भने त यो जबरजस्ती विवाह गरे जस्तो हुन्छ, होइन? त्यसो भएको कारणले गर्दा तपाईँले दुईवटा स्ट्रेट लाइनलाई स्ट्रेटली प्रड्युस गर्दाखेरि तिनीहरूलाई अनन्तसम्म, टेन्स टु इन्फिनिटी भनेको अनन्तसम्म प्रड्युस गर्दा पनि तिनीहरू के भएन? तिनीहरू एक आपसमा मिट भएन, भेट भएन, इन्टरसेक्ट भएन भने यस्तो दुईवटा रेखालाई हामीले के भन्ने? समानान्तर रेखा भनेको। समानान्तर रेखा भनेको कस्तो? डिभोर्स गरे जस्तो, होइन? ल, पहिले भेट्यो। अब यति कुरा फरक, अरू केही फरक छैन। ल, अब हेर्नुहोस्, अब कुरा आयो कसको बारेमा भन्दा वाटर इमेजको बारेमा। त्यसमा यो चाहिँ हो वाटर सर्फेस। यो के हो? वाटर सर्फेस हो, वाटर सर्फेस। अब यदि मैले यो वाटर सर्फेसमा यहाँनिर एउटा स्ट्रेट लाइन ड्र गरेँ भने यसको वाटर इमेज के हुन्छ? यो अब्जेक्ट यो वाटरको सर्फेसबाट अथवा वाटर लेभलबाट जति टाढा छ यसको इमेज पनि त्यति नै टाढा हुन्छ। सपोज यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हजुरको 2 सेन्टिमिटर हो भने यहाँ पनि 2 सेन्टिमिटरको डिस्टेन्सबाट के सुरु हुन्छ? डिस्टेन्सबाट बल्ल के सुरु हुन्छ? डिस्टेन्सबाट यसको इमेज सुरु हुन्छ। यसरी यदि मैले यो स्ट्रेट लाइनको टपमा सर्कल बनाएँ भने यसको इमेजमा के हुन्छ? त्यो टप भनेको अब चाहिँ यसको बटममा हुन्छ। एकदम इम्पोर्टेन्ट भन्नुको मिनिङ त्यही कन्सेप्ट हो। यो सर्कल चाहिँ यो वाटर सर्फेसबाट टाढा हो कि होइन? हो। त्यसो भने यसको इमेजमा पनि यो सर्कल वाटर सर्फेसबाट कहाँ पर्नुपर्छ? टाढा। अब मैले यहाँ के बनाइदिएँ? अब मैले यहाँ के बनाइदिएँ? ट्राइङ्गल बनाइदिएँ। कहाँ? बेसमा। बेसमा यदि मैले ट्राइङ्गल बनाइदिएँ भने यसको वाटर इमेज के हुनुपर्छ? बेसमै ट्राइङ्गल बन्नु पर्यो। तर यो स्ट्रेट लाइन के हो? वाटर सर्फेसको नजिक हो भने चाहिँ यसको इमेज यस्तो हुनु पर्यो, भर्टेक्स यता आयो, यो भर्टेक्स टाढा हो, यो भर्टेक्स पनि टाढा हो, यस्तो हुन्छ वाटर। कुरा बुझ्नु भएको छ कि छैन साथीहरू? च्याट बक्समा लेख्नुहोस् त फटाफट, च्याट बक्समा लेख्नुहोस्, फटाफट लेख्नुहोस्। ल, यस यस यस। ल, अब अर्को हेर्नुहोस्, यदि मैले यहाँनिर यो स्ट्रेट लाइन बनाएँ, यसको इमेज पनि यो स्ट्रेट लाइन यस्तो। यदि मैले यसलाई यतातिर यसो घुमाएँ, कर्भ यता घुमाएँ भने अब यसको इमेज कहाँ बन्छ? यो कर्भ के हो? वाटर सर्फेसभन्दा टाढा हो भने यसको इमेज पनि टाढा बन्छ। यो स्ट्रेट लाइनको ध्यान दिएर सुन्नुहोस् ल, यो स्ट्रेट लाइनको यो कर्भ कता छ? राइट ह्यान्ड साइडतिर छ भनेपछि यसको इमेजमा पनि कर्भ कता बन्नुपर्छ? राइटतिर बन्नुपर्छ नि। फेरि ख्याल गर्नुहोस्, राइटतिर बन्नु पर्यो र वाटर सर्फेसभन्दा टाढा हुनु पर्यो भनेपछि यस्तो हुन्छ। भनेपछि पीको वाटर इमेज यस्तो कुरा बुझ्नु भएको छैन? अब यदि मैले यतातिर यस्तो कर्भ लाइन बनाएँ भने यसको वाटर इमेज यस्तो हुन्छ, सेम हुन्छ। ओके, अनि मैले के गरिदिएँ? यस्तो गरिदिएँ भने यो लाइन के हो? वाटरको नजिक हो। वाटरको नजिक हो भने यहाँ पनि त्यो लाइन के हुनु पर्यो? वाटरको नजिक हुनु पर्यो। अनि भर्टिकल लाइन हुनु भनेपछि टूको मिरर इमेज 5 जस्तो बन्दो रहेछ। फाइभको मिरर इमेज निकाल्नु, सरी वाटर इमेज निकाल्नु त यस्तो छ भने अब यसको वाटर इमेज के हुन्छ? यो लाइन वाटर लेभलभन्दा टाढा हो भने चाहिँ टाढा बनाउनु पऱ्यो कि पऱ्यो? पऱ्यो। वाटर लेभलभन्दा के छ? त्यो लाइन टाढा छ भने चाहिँ के गर्नु पर्यो? टाढा बनाउनु पर्यो। अनि यो कर्भ लाइन के छ? वाटरको नजिक छ भने चाहिँ नजिक बनाउनु पर्यो, अनि भर्टिकल लाइन तान्नु पर्यो, अनि सिधा लाइन तान्नु। यस्तो हुँदो रहेछ। हो कि होइन भन्नुहोस् त साथीहरू, कुरा बुझ्नु भएको छ कि छैन? अब मैले यसलाई अझ बढाउँदै गएँ। अब मैले तपाईँहरूलाई यतातिर एउटा स्क्वायर बनाएँ, यो स्क्वायर हो, एउटा स्क्वायर बनाएँ। अब यो स्क्वायरको वाटर इमेज यहाँनिर स्क्वायर हुन्छ। यदि तपाईँहरूले यो स्क्वायरको नेमिङ गर्नुभयो भने के हुन्छ? नेमिङ गर्नुहुन्छ। यदि मैले यो स्क्वायरको नेमिङ यता ए, यता बी, यता सी, यता डी, ठिक छ, यता दिएँ भने अब के हुन्छ हेर्नुहोस्। अब यो ए र यो बी टपमा हो, वाटरको लेभलभन्दा माथि टाढा छ भने चाहिँ यो बी तल हुनुपर्छ, डाउनवर्ड्स टाढा हुनुपर्छ। यो ए यता छ, यो भनेको यो कहाँ हो? यहाँ, यहाँ हो। यो बी कहाँ हो? यहाँ। यो सी यहाँ हो, यो डी यहाँ। ओके, यस्तो गर्नुपर्छ। कुरा बुझ्नु भएको छ कि छैन? अब झुकिने कहाँ हो? डायगोनलमा हो। डायगोनल तान्नु है त। मैले यहाँबाट एउटा यसरी डायगोनल बनाइदिएँ हो भनेपछि यो स्क्वायरको राइट टपबाट लेफ्ट बटमतिर स्लोपिङ डाउनवर्ड्स भनेको यो सी भन्ने पोइन्टमा नजिक छ भने चाहिँ यहाँ हुनु पर्यो। अनि ए भन्ने पोइन्टमा टाढा छ भने चाहिँ यहाँ यस्तो हुन्छ वाटर इमेज। अब सबैभन्दा बढी स्टुडेन्टलाई झुक्क्याउने नै डायगोनल। मैले यहाँनिर एउटा यस्तो डायगोनल ड्र गरेँ भने यसको वाटर इमेज कहाँ पर्छ? त्यो वाटर इमेज यो पोइन्ट भनेको यहाँनिर हुनु पर्यो। यो सी भन्दा माथिको पोइन्ट यहाँ हुन्छ, यता भन्छ टाढा भन्नु, माथि पनि टाढा छ। अब मैले हजुरहरूलाई के गरिदिएँ, यहाँनिर अर्को लाइन ड्र गरेँ भने यहाँनिर अर्को लाइन, अर्को लाइन मैले कहाँ ड्र गरिदिएँ? अर्को लाइन यदि मैले यहाँनिर ड्र गरिदिएँ भने यहाँ यसलाई भन्छ कि वाटर इमेज। के भन्ने? वाटर इमेज भन्ने। ल, मैले अर्को लाइन यहाँ ड्र गरेँ भने त्यो लाइन यहाँनिर भन्छ, वाटरको नजिक हुनु, नजिक छ, अझ नजिक, अझ नजिक, नजिक, यसैलाई भन्छ कि वाटर इमेज। कुरा बुझ्नु भएको छ कि साथीहरू? च्याट बक्समा लेख्नुहोस् त, एकपटक च्याट बक्समा लेख्नुहोस्। कुरा बुझ्नु भएको छ? कुरा बुझ्नु भएको छ? यस बुझ्नु भएको छैन है त? खोइ लेख्नु फटाफट च्याट बक्समा लेख्नुहोस् त। फेसबुक लाइभ हेर्ने साथीहरू लाइभमा चाहिँ लेख्नुहोस् कमेन्ट बक्समा।
ल, अब त्यसो हो भने थोरै कुरा गरौँ लेटर्सको बारेमा। ल, यो हो हाम्रो वाटर सर्फेस, यो हो हाम्रो वाटर सर्फेस, ठिक छ। ल, अब मैले यहाँ ए भन्ने लेटर यसरी लेखेँ भने यसको वाटर इमेज, यो भर्टेक्स टाढा हो वाटरभन्दा, टाढा हुनु पर्यो, यस्तो यो लाइन त सिधा यस्तो हुन्छ। भनेपछि इङ्ग्लिस अल्फाबेटको ए भन्ने लेटरको के भयो? वाटर इमेज चेन्ज भयो। इङ्ग्लिस अल्फाबेटको ए भन्ने लेटरको वाटर इमेज चेन्ज भयो कि भएन भन्नुहोस् त? चेन्ज भयो। तर मिरर इमेज चेन्ज भएको थियो कि थिएन सम्झिनुहोस् त। ए को मिरर इमेज चेन्ज भएको थियो? च्याट बक्समा हेर्नुहोस्, सम्झिनु पऱ्यो है साथीहरू। किन सम्झिनु पऱ्यो? युपिएससी 2022मा के सोधियो? कतिवटा कन्सोनेन्टहरूको मिरर इमेज परिवर्तन हुन्छ, चेन्ज हुन्छ, सोधेकै छ? सोधे। त्यसो भएको कारण तपाईँहरूले सम्झ हो। ल, चेन्ज हुँदैन, त्यो सेम, तर के भयो? Water image. अब चेन्ज धेरैको हुन्छ, कतिवटाको हुँदैन भन्ने बारेमा चाहिँ कुरा गरौँ ल। त्यसो भए मैले यहाँ सी लेखेँ, सीको वाटर इमेज यो कर्भ जस्तो छ त्यस्तै चेन्ज भयो। सीको वाटर इमेज चेन्ज भयो, सीको वाटर इमेज के भएन? चेन्ज भएन। अब कुन लेटरको वाटर इमेज चेन्ज हुन्छ अथवा कुन लेटरको वाटर इमेज चेन्ज हुन्छ भन्दा पनि कुन लेटरको वाटर इमेज सेम हुन्छ भन्ने कुरा सम्झ्यो भने हामीलाई सजिलो हुन्छ। त्यसो भएको कारणले गर्दा कुन लेटरको वाटर इमेज सेम हुन्छ भनेर हामीले सम्झिनु पर्यो। कुन लेटरको वाटर इमेज सेम हुन्छ भन्ने कुरा कसरी टेस्ट गर्ने, कसरी फाइन्ड आउट गर्ने भने तपाईँहरूले मिरर इमेज सेम हुन्छ कि हुँदैन भन्ने कुरालाई कसरी चिन्नुभयो? त्यो लेटरमा के गर्नुभयो? यो लेटरमा के गर्नुभयो? यसरी भर्टिकल पर्पेन्डिकुलर लाइन तान्नुभयो, जुन लाइनले लेटरलाई टु इक्वल पार्ट्समा डिभाइड गर्यो भने के हुन्छ? त्यो लेटरको मिरर इमेज चेन्ज हुन्छ। तर अब वाटर इमेज हेर्ने बेलामा चाहिँ तपाईँहरूले के गर्नु पर्यो? होरिजेन्टल लाइन ड्र गर्नु, जुन लाइन के हुनु पर्यो? सर्फेससँग प्यारलल हुनु पर्यो। यदि त्यो होरिजेन्टल लाइनले त्यो इङ्ग्लिस अल्फाबेटको लेटरलाई दुई बराबर भागमा विभाजन गर्यो भने त्यसको वाटर इमेज चेन्ज हुँदैन, सेम रहन्छ। ल हेर्नुहोस्, यो सी भन्ने लाइनलाई यसरी ड्र गरेको होरिजेन्टल लाइनले दुई बराबर भागमा विभाजन गरेको कि गरेन भन्नुहोस् त? गर्यो। त्यसो भने सीको वाटर इमेज सेम रहन्छ। डीको हुन्छ? डीको वाटर इमेज सेम रहन्छ कि रहँदैन? डी भनेको यस्तो यसरी सेम रहिरहन्छ, डीको सेम रहन्छ। इको रहन्छ कि रहँदैन? इको रहन्छ, यहाँबाट तानेर लिन्छ। ओके, एफको हुँदैन, जीको हुँदैन, एचको हुन्छ। यो एचलाई हजुरहरूले यदि यहाँबाट यसरी होरिजेन्टल लाइन तानेर दुई बराबर भागमा विभाजन हुन्छ कि हुँदैन? एच। आईको वाटर इमेज सेम रहन्छ, जेको हुँदैन, के को वाटर इमेज सेम रहन्छ, एलको हुँदैन, एमको हुँदैन, एनको हुँदैन, ओको हुन्छ, पीको हुँदैन, क्यूको हुँदैन, आरको हुँदैन, एसको हुँदैन, टीको हुँदैन, युको हुँदैन, भीको हुँदैन, एक्सको हुन्छ। एक्सको वाटर इमेज सेम रहन्छ। एक्स यहाँबाट जानुभयो एक्स, वाइको हुँदैन, जेडको हुँदैन हो। त्यसो हो भने कसको हुने रहेछ? सीको वाटर इमेज, डीको वाटर इमेज, सीको वाटर इमेज, एचआइकेओ र एक्सको के हुन्छ? वाटर इमेज सेम रहन्छ। यो मध्ये भवेल कतिवटा भन्नुहोस् त? यो मध्ये भवेल कतिवटा? ई भवेल हो, आई पनि भवेल हो, ओ पनि हो। जम्मा भवेलको सङ्ख्या कति भन्नुहोस् त? जम्मा भवेल लेटरको सङ्ख्या कति?
जम्मा भोवेल लेटरको सङ्ख्या कति? जम्मा भोवेल्सको सङ्ख्या कति भन्नुहोस् त, च्याट बक्समा हेर्नुहोस् त, खै भने पाँचवटा। जम्मा पाँचवटा भोवेल्स मध्ये कतिवटा भोवेल्स? कतिवटा भोवेल्स? पाँचवटा भोवेल्स मध्ये तिनवटा भोवेल्सको water image same, water image same. त्यसो भए दुईवटा भोवेल्सको वाटर इमेज के चेन्ज भनेको परिवर्तन हुन्छ। सोध्छ एक्जाममा क्वेसन, कतिवटा भोवेल्सहरूको वाटर इमेज सेम रहन्छ? तिनवटा। कतिवटाको चेन्ज? दुईवटाको चेन्ज। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? च्याट बक्समा लेख्नुहोस्। अब कुरा गरौँ कसको बारेमा? अब कुरा गरौँ कन्सोनेन्टको बारेमा। कन्सोनेन्ट कतिवटा? कतिवटा कन्सोनेन्ट? पाँचवटा भोवेल भएपछि कतिवटा कन्सोनेन्ट? 21वटा कन्सोनेन्ट। 21वटा कन्सोनेन्टहरूमध्ये कतिवटाको सेम रहन्छ? बीको बारेमा कुरा गरौँ ल एकछिन, किन बी पनि कन्सोनेन्ट हुन्छ। यो बी हो, बी हो कि। अब बीको वाटर इमेज सेम रहन्छ कि डिस्टिङ्क्ट? म यताबाट बीको वाटर इमेज सेम रहन्छ कि रहँदैन भनेर हामीलाई भन्न गाह्रो हुन्छ। किन गाह्रो हुन्छ? अब यो बी कसै कसैले सेम रहन्छ भन्छ, यस्तो बी लेख्छ। यस्तो बी लेख्यो भने के हुन्छ? यस्तो बी लेख्यो भने त यहाँबाट होरिजेन्टल लाइन यसरी ड्र गर्दाखेरि त के भयो? यसलाई टु इक्वल पार्ट्समा डिभाइड गर्यो, यसको मिनिङ बीको वाटर इमेज सेम रहन्छ भन्ने बुझिन्छ। तर फेरि के हुन्छ? फेरि कसै कसैले बी यस्तो हुन्छ भन्छ, माथिपट्टि सानो तल ठुलो हुन्छ भन्छ। अब यसो भयो भने यहाँबाट यसरी डिभाइड गर्दा के भयो? यो माथि र सानो तलको पार्ट बराबर भयो त भयो। त्यसो भएर बीको वाटर इमेज सेम रहन्छ परिवर्तित हुन्छ। मैले भन्दा यहाँबाट परिवर्तन हुन्छ, सेम रहँदैन भन्छ आइक्यूको भाषा। कसै कसैले सेम हुन्छ भनेर पढाउँछ। अब यो कुरामा तपाईँहरूले धेरै कन्फ्युज हुनु पर्दैन, किन प्रश्न सल्भ गर्ने बेलामा हामीलाई बीकै वाटर इमेज चाहिन्छ भन्ने कुरा हुँदैन। अरू अरू लेटरको वाटर इमेजबाट पनि हामीले के गर्न सक्छौँ? राइट आन्सर चुज गर्न सक्छौँ। त्यसो भएर यसलाई तपाईँहरूले त्यति धेरै ठुलो हुनु पर्दैन। त्यसो भएर आइक्यूको भाषामा बीको वाटर इमेज सेम रहँदैन भन्छ। त्यसो भएर कतिवटा कन्सोनेन्ट? 21वटा कन्सोनेन्ट। 21वटा कन्सोनेन्टमा एकवटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा कन्सोनेन्टको वाटर इमेज के रहन्छ? सेम हुन्छ, अरूको फरक। अब त्यसो भने त बी जो विरोधाभास छ, जसको वाटर इमेज कसैले सेम हुन्छ भनेर पढाउँछ, कसैले हुँदैन भन्ने पढाउँछ, कसैले म जस्तै कुरा एक्ज्याक्टली यही हुन्छ भनेर भन्न सकिँदैन भन्ने पनि हुन्छ। त्यसो भएर त्यस्तो विरोधाभास लेटर बी भएको कारणले गर्दा, जुन लेटरमा कन्ट्राडिक्सन आयो, त्यसो भएको कारणले गर्दा तपाईँहरूलाई लोकसेवाले कतिवटा कन्सोनेन्टको वाटर इमेज सेम रहन्छ भनेर सोध्दैन, यो गर्नुहोस्। किन बीमा कन्ट्राडिक्सन छ। त्यसो भएर सोध्दैन। जुन क्वेसनको डबल आन्सर आउँछ त्यो त लोकसेवाले सोध्दै सोध्दैन। तपाईँहरूले पास क्वेसन हेर्नु भएको छ होइन? कुरा त्यस्तो। ओके, कुरा बुझ्नु भएको छ कि छैन? च्याट बक्समा पठाउनु है। यति कुरा हो कसकोमा? वाटर इमेजको कन्सेप्ट यति हो।